तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। युएईलाई तेस्रो टी20मा 14 रनले पराजित गर्दै नेपालले इतिहासमै पहिलो पटक टी20 अन्तर्राष्ट्रिय सिरिज जित्न सफल भएको छ। वर्षाको कारण 10 ओभरमा छुट्याइएको खेलमा नेपालले पहिलो ब्याटिङ गर्दै 104को योगफल तयार गरेको थियो। 105 रनको लक्ष्य पछ्याउने क्रममा युएईले 10 ओभरमा 8 विकेट गुमाएर 90 रन मात्रै बनाउन सक्यो र नेपाललाई सिरिज सुम्पिन पुग्यो। फेब्रुअरी करण केसीलाई फाप्ने महिना साबित भएको छ। गत वर्ष क्यानाडा विरुद्ध फेब्रुअरीमा सनसनीपूर्ण जित हात पार्दै ब्याटिङ नेपाललाई जित दिलाएका करणले युएई विरुद्ध जितमा महत्त्वपूर्ण भूमिका खेले। पहिले ब्याटिङ गर्ने क्रममा करणले 5 बलमा 1 छक्काको मद्दतले 10 रन बनाए। त्यसपछि बलिङ गर्ने क्रममा पनि करणले 2 ओभरमा मात्र 13 रन खर्चेर 2 विकेट हात पारे। करणले गरेको किफायती बलिङले नेपालको जितमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। विस्फोटक ब्याटिङ गरिरहेका सैमन अनवरको विकेट लिनु खेलको टर्निङ पोइन्ट थियो। अनवरले 20 बलमा 2-2 चौका र छक्का प्रहार गर्दै 30 रन बनाइसकेका थिए र खेल जिताउन सक्ने सम्भावना देखाएका थिए। यस्तै करणले अर्को विस्फोटक ब्याट्सम्यान तथा कप्तान मोहम्मद नाविदलाई खाता नखोल्दै क्याच आउट गराएका थिए। दोस्रो इनिङको आठौँ ओभरमा उनले दुवै विकेट लिँदा खेल नै परिवर्तन भएको थियो। करणले 4 रन मात्र खर्चेर 2 विकेट लिएका थिए। करणको ओभर अघि युएई 6 ओभरमा 72 को बलियो अवस्थामा थियो, तर करणको ओभरपछि युएई 7 ओभरमा 76 को कमजोर अवस्थामा पुग्यो, जहाँबाट युएई खेल फर्कन पाएन। खेलमा नेपालको ब्याटिङमा पारस खड्काले सर्वाधिक 29 रन, सन्दीप जोरा 28 रन, विनोद भण्डारी 21 रन बनाएका थिए। नेपालको बलिङमा करण केसी, अविनाश बोहरा र ललित राजवंशीले समान 2-2 विकेट लिए। करणले 2 ओभरमा 13 रन, अविनाश र ललितले 2 ओभरमा समान 16 रन खर्चिए। सन्दीप लामिछानेले 2 ओभरमा 23 रन खर्चेर 1 विकेट तथा सोमपाल कामीले 2 ओभरमा 21 रन खर्चेर 1 विकेट हात पारे। त्यस्तै अविनाश बोहरा प्लेयर अफ द सिरिज बनेका छन्। प्रतियोगिता डेब्यू गरेका तीव्र गति बलर अविनाश बोहरा प्रतियोगिताकै उत्कृष्ट खेलाडी चुनिएका छन्। उनले दोस्रो टी20मा 3 विकेट तथा तेस्रो टी20मा 2 विकेट लिए भने पहिलो टी20मा 1 विकेट लिँदै 3 खेलमा 6 विकेट लिए। किफायती बलिङ समेत गरेका बोहरा टी20 अन्तर्राष्ट्रिय प्लेयर अफ द सिरिज हुने पहिलो नेपाली खेलाडी बनेका छन्। टी20 सिरिज अन्तर्गत नेपाल पहिलो टी20मा 21 रनले पराजित भएको थियो। दोस्रो टी20मा भने नेपालले 4 विकेटले जित्दै सिरिज बराबरी गरेको थियो। एक दिवसीय सिरिजमा पनि नेपालले पहिलो एक दिवसीय 3 विकेटले हारिसकेपछि दोस्रो एक दिवसीय 145 रनले तथा तेस्रो एक दिवसीय 4 विकेटले जितेको थियो। नेपालले एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय सिरिज जितको यो नै पहिलो पटक हो।